जय मसीह की। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल तपाईँहरूको समक्ष सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर उपस्थित भएको छु। तपाईँहरू के कस्तो हुनुहुन्छ? म लगायत इन्टायर टिम हामी सबै सकुशल छौँ र तपाईँहरूको प्रार्थनाको लागि हामी सधन्यवाद पनि भन्न चाहन्छौँ। र ढिलो नगरी आजको वचनतर्फ हामी लागौँ। र आजको वचनको शीर्षक रहेको छ, किन कसैमा विश्वासले काम गर्दैन भन्ने आजको वचनको शीर्षक छ। र काम र विश्वास सँगसँगै जानुपर्छ भनेर पवित्र बाइबलले हामीलाई याकुबको पुस्तकमा बताइएको छ। र विश्वास चाहिँ काम पनि हो। जो व्यक्तिले विश्वास गर्नुभएको छ त्यो व्यक्तिले त्यो विश्वास चाहिँ कामबाट प्रकट पनि गर्नुहुन्छ भनिकन बाइबलले त्यही कुराहरू हामीलाई सिकाउँदछ। र कति समय हामी विश्वास र कामलाई अलग गरिदिँदछौँ, त्यो अवस्थामा हामीले त्यहाँ परमेश्वरको काम भएको देख्दैनौँ। र कतिजना यस्ता प्रभुका दासहरू देखिन्छ, ठुल्ठुलो कुराहरूमा उहाँहरूले विश्वासलाई क्यास गर्नुभयो, बजाउनुभयो, संसारलाई छक्कै पारिदिनु भयो र त्यहाँ प्रभुले पनि उहाँलाई इज्जत गर्नुभयो। त्यस्तो धेरै उदाहरणमध्ये इरिक लिडेल भन्ने जो ब्रिटेनको एकजना 100 मिटरको धावक, उहाँ रेसमा भाग लिने व्यक्ति हुनुहुन्थ्यो, ब्रिटेन देशबाट छानिनु भएको। 1924को समर ओलम्पिकमा उहाँहरू ब्रिटेनबाट यता पेरिसमा ओलम्पिक खेल्नको लागि आउनुभएको थियो। तर उहाँको 100 मिटरको गेम चाहिँ आइतबारको दिन परेछ र उहाँले ओलम्पिक कमिटीलाई अनुरोध गर्नुभयो, म आइतबार खेल्दिनँ, यो चाहिँ मेरो चर्च जाने दिन हो भनेर चाहिँ उहाँले अनुरोध गर्नुहुँदाखेरि ओलम्पिक कमिटीले मानेनन्। नमाने पछाडि उहाँले गेम नै त्याग्ने इच्छा गर्नुभयो र धेरै बेला ब्रिटिसहरू रिसाउनु पनि भयो उहाँदेखि, यो व्यक्तिले देशलाई नै लुकडाउन गर्यो, देशलाई नै उसले यसरी 100 मिटरमा गोल्ड मेडल जित्ने मान्छेले देशलाई नै यसले यसरी धोका दियो भनेर चाहिँ त्यसरी सम्झिनुभयो। तर उहाँको विश्वास यति अग्लो थियो, त्यागसहितको विश्वास थियो, उहाँले मान्दै मान्नु भएन। र पछि गएर उहाँले भन्नुभयो कि बरु म 400 मिटरमा कुद्छु। जो 400 मिटरमा उहाँले पहिला तालिम नै लिनुभएको थिएन र 400 मिटर उहाँले छान्नुभयो। 400 मिटरको गेम खेल्ने चाहिँ आइतबारको दिन पर्दैन थियो र उहाँ 400 मिटरको गेम खेल्नको लागि आइतबारको दिन जो ट्र्याक एन्ड फिल्डमा उहाँ रेडी भएर उभिनु भएको बेला कोही एकजना प्रभुको दासले आएर उहाँलाई पहिलो शमूएलको पुस्तक 2:30 को एउटा पद उहाँको हातमा राखिदिनु भयो र त्यहाँ यस्तो लेखिएको छ, जसले मलाई इज्जत गर्छ म उसलाई पनि इज्जत गर्छु भन्छ त्यहाँ लेखिएको छ। त्यो पद उहाँले हातमा पाउनुभयो। उहाँले प्रार्थनासहित बडो जोडतोडका साथ 400 मिटरमा उहाँले ओलम्पिकमा कम्पिटिसनमा लड्नुभयो। उहाँले गोल्ड मेडल पनि पाइहाल्नुभयो र उहाँ गोल्ड मेडलिस्ट हुनुभएपछि उहाँ नाम र यो पैसाको पछि लाग्नु भएन। उहाँ त यता चाइनातर्फ आएर प्रभु येशूको प्रचारक हुनुभयो र दोस्रो विश्वयुद्धको समयमा उहाँले प्रभु येशू चाइनामा प्रचार गर्दै आफ्नो सारा जीवन उहाँले त्यहीँ नै यानि चाइनामा नै दोस्रो विश्वयुद्धको समयमा उहाँले त्यसरी बिताउनुभयो। र पवित्र बाइबलको हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा यसो भनिएको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो। हामी सबैले विश्वास गर्छौँ, म ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्छु भनेर हामीले बताउँदछौँ। तर हाम्रो विश्वासको चेक चाहिँ जब जब हामी विश्वासबाट बाहिर निक्लेर काम गर्ने कि त्यो समयमा पनि विश्वासमा खडा हुने भन्ने कुराहरूमा निर्णय गर्छौँ, त्यही समय विश्वास देखिन्दछ। र कति प्रभुका असल छोराछोरीहरूले पनि त्याग नभएको विश्वास गर्नुभएको कारणले, एउटा इमोसन, भावनात्मक विश्वास गर्नुभएको कारणले गर्दाखेरि कहिलेकाहीँ विश्वासमा उहाँहरूको जीवनमा काम नभएको देखिन्छ। एरिक लिडेल भन्ने एक प्रभुको दासको विषयमा, जो ओलम्पिक 100 मिटरको धावक व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई त्यो प्रकारको जाँच भयो।
अब्राहम जस्तै उहाँ त्यो जाँचमा पास हुनुभयो। 400 मिटरको धावनमा उहाँ कुद्नु हुँदाखेरि प्रभुले गोल्ड मेडलिस्ट बनाएरै छोड्नुभयो। त्यो दिन चाहिँ आइतबारको दिन थिएन, तर आइतबारको दिन चाहिँ मेरो चर्च जाने दिन हो, यो दिनमा म कुद्दिनँ भनेर प्रभुलाई नै उहाँले इज्जत गर्नुभयो। र आशा राखिएका कुराहरूको निश्चयता, जो विश्वासको डेफिनेसन छ, र नदेखिएका कुराहरूको दृढ भरोसा भने जस्तै उहाँले आफ्नो जीवनमा मसिह येशूको विश्वास उहाँले त्यहाँ प्रकट गरेरै छोड्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले विश्वास चाहिँ हाम्रो कामबाट देखाउन सक्नुपर्दछ। प्रभु येशूले उहाँको चेला हुनको लागि आफूले आफूलाई इन्कार गर, मेरो क्रुस ल्याऊ र मेरो पछि लाग भनिकन यो आह्वान गर्नुभयो। र आफूले आफूलाई इन्कार गर्नु, उहाँको क्रुस उठाउनु र उहाँको पछि लाग्नु चाहिँ त्यो विश्वास हो। तर विश्वासमा जब बलिदान हुँदैन, त्यो समय हामी भावनाबाट विश्वास गरेका हुन्छौँ। ए, इसाई धर्म राम्रो रहेछ, सबै मान्छे नम्रहरू रहेछन्, सबैले भलाइ चाहँदा रहेछन्, त्यस कारणले म गर्दा मैले पनि प्रभु येशूलाई रोजेको हुँ भन्ने साँचो विश्वास नहुन पनि सक्छ। तर साँचो विश्वास हुनको लागि आमाको गर्भमा मलाई संरचना गर्नुहुने परमेश्वर, मलाई बनाउनुहुने परमेश्वर मेरो पाप क्षमाको लागि क्रुसमा आउनु भएर बलि हुनुभएको कुरा सत्य हो र म त्यो सत्यतामा जिउँछु। उहाँको रगतमा बाहेक मेरो पाप क्षमा छैन, म यो विश्वास गर्छु। र जीवन पछिको जीवनको लागि अहिले परमेश्वरलाई नदेख्दाखेरि पनि म जिउँछु भनिकन जो व्यक्तिले यो प्रकारले विश्वास गर्नुहुन्छ त्यो साँचो विश्वास हो। कसैको असल स्वभाव देखेर त्यो कुरालाई पहिलाउनु राम्रो छ, तर लामो समय नटिक्न सक्छ, किनकि अहिले असल देखिएको व्यक्ति केही समयपछि खराब पनि हुन सक्नुहोला। तर ख्रीष्ट येशूले जो क्रुसमा बलि हुनुभयो त्यो चाहिँ परिवर्तन कहिले पनि हुँदैन। र ख्रीष्ट येशू तेस्रो दिनमा जसरी बौरी उठ्नुभयो त्यो कुरा कहिले पनि परिवर्तन हुँदैन। र उहाँको वचन अकाट्य छ। उहाँको वचन पढेर विश्वास गरिएको खण्डमा वचनले चाहिँ ख्रीष्ट क्रुसमा बलि हुनुभएको कुराहरूलाई देखाउँदछ र यो प्रकारको विश्वासबाट चाहिँ फेरि काम हुँदछ। यही प्रकारको विश्वास प्रभु खोज्नुहुन्छ। हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न र जो कोही उहाँमा विश्वास गर्छ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनुपर्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गरेको हुनुपर्छ भनिकन यस खण्डमा लेखिएको छ। र प्रभु येशूले जो जो व्यक्तिहरूमा विश्वास पाउनुभयो उहाँ खुसी हुनुभयो। एउटा कप्तानले प्रभु सम्बन्धी राखेको विश्वासको उहाँले वर्णन गर्नुहुँदाखेरि यस्तो विश्वास त मैले इजरायलभरि पाएको छुइनँ भनिकन त्यो कप्तानको विश्वासलाई उहाँले प्रशंसा गर्नुभयो। जब जब उहाँले विश्वास देख्नु भएन उहाँ रिसाउनु पनि भयो। र पुरानै करारमा पनि अब्राहम अब्राहम हुनुभएको उहाँको विश्वासकै कारणले गर्दा हो। र यहाँ नुवा नुवा हुनुभएको उहाँ विश्वासकै कारणले गर्दा हो। दाउद भेडा गोठालाबाट राजा हुनुभएको उहाँ विश्वासकै कारणले हो भनिकन बाइबलले बताउँदछ। र दाउदले जो प्रतिज्ञा एउटा भेडा गोठालालाई इजरायलको दोस्रो राजा हुनुहुन्छ भनिकन अभिषेक गरेको जो प्रतिज्ञा थियो, त्यो प्रतिज्ञालाई उहाँले पक्का पक्की विश्वास गर्नुभयो। न त गतिलो परिवारबाट आउनुभएको थियो, न त पढेको व्यक्ति हुनुहुन्थ्यो, न त कुनै पनि कुराहरू थियो उहाँमा, तरै पनि जो सृष्टिकर्ता परमेश्वरले उहाँको वचनबाट त्यो प्रतिज्ञा उहाँको जीवनमा शमूएल अगमवक्ता मार्फत इजरायलको दोस्रो राजा चाहिँ तपाईँ हो भन्छ जुन प्रकारले उहाँलाई अभिषेक गर्नुभयो, पछि गएर त्यो पुरा भएरै छोड्यो। र दाउद परमेश्वरको हृदय पछिको व्यक्ति यानि गोठालाबाट इजरायल देशको राजा हुन पुग्नु भएको उहाँको विश्वासले नै हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब हामीले पक्का विश्वास कुन कारणले गर्दाखेरि मैले मसिह येशूलाई विश्वास गरेको हो, भन्ने कुरा पक्का विश्वास बाइबलको वचन अनुसार हामीले थाहा पाएका छैनौँ भने, हामीले जुन भावनात्मक प्रकारले विश्वास उहाँलाई गरिएको छ भने त्यो विश्वासमा काम नहुन पनि सक्छ, त्यो विश्वासको उत्तर नहुन पनि सक्छ। याकुबको पुस्तकमा त्यही भनिएको छ, शङ्का राखिएर गरिएको विश्वासमा परमेश्वरको उत्तर प्रार्थनाको लागि हुँदैन भनेर पनि त्यहाँ बताइएको छ। त्यसले गर्दाखेरि जब हामी उहाँको वचनमा विश्वास गर्छौँ र उहाँको प्रतिज्ञामा कटिबद्ध भएर काम नभइसकिकन पनि, आश्चर्यकर्म नभइसकिकन पनि आफूले जब त्यसरी हामी देख्छौँ, त्यसलाई चाहिँ बाइबलले विश्वास मान्दछ। र मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा प्रभु येशूले भन्नुभयो, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ त्यो पाइसकेको छु भनेर विश्वास राख र त्यो तिमीहरूको हुनेछ भनेर चाहिँ बताइएको छ। र प्रियहरू, विश्वास चाहिँ पवित्र बाइबलमा यही नै मानिएको छ कि जे कुरा तपाईँले प्रभुमा माग्नुहुन्छ त्यो देख्नुभन्दा अगाडि पाइसकेको छु भनिकन राखिने प्रकारको विश्वासलाई चाहिँ बाइबलले विश्वास मानेको छ र त्यो प्रकारको विश्वासले चाहिँ काम गर्छ भनिकन बताइन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।